Guys, welcome to my vlog. आज म बल्ल नुवाकोट जान फुर्सद पाएँ। नुवाकोट जान लागेको म भिडियो बनाउँदै जान्छु। हेर्नुहोस्, सबले माया देखाइदिनु। रेन्डम रेन्डम भ्लग भयो। रेन्डम त के भन्ने, ठिकै ठिकै राम्रो राम्रो भयो। अफिस नि खुलिसक्यो हाम्रो यामा डिभिजन, यामा डब्लु राइड्सको हाम्रो अफिस नि भिजिट गर्न सक्नुहुन्छ सबैजना। एकदम राम्रो खुल्यो अहिले सबै जेन्युन पार्ट्सहरू। मैले अफिसको नि हालिरहेको भिडियोहरू सबले माया चाहियो क्या गाइस, सबले सब्सक्राइब दिन पऱ्यो, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। हजुरहरूको मायाले धेरै कुरा हुन्छ, अघि धेरै बढ्न सकिन्छ। ल म ट्याक्क अगाडिको बुटवल नुवाकोट जाने भ्यू देखाउँछु। यो चाहिँ पुल हो, यता चाहिँ हाम्रो यो तिनौ खोला हो। यो चाहिँ यस्तो छ। हामी भित्री बाटो आयौँ, सिधै निस्किने भन्दा यसो छोटो हुन्छ नि त। यता म कलेज पढ्न जाने बेला नि यो बाटो धेरै हिँडेँ। यसलाई बुद्ध नगर भन्छन्। लोकेसनहरू दामी छ। बुटवलतिर अलिक कुहिरे छ। बिस्तारै जान्छ, त्यस्तो होइन हतार होइन, बिस्तारै जाने हो, बिस्तारै गएर बिस्तारै फर्किने हो कि नै साथी भयो, केही हतार छैन नि। ओभर स्पिड नि हिँड्न हुन्न, धेरै टाढा लाग्छ होला मान्छेलाई, तर लाग्दैन। बेलुका चोकदेखि भित्र हो। नहरपुर, यो नहरपुर खानेपानी नहरपुर टङ्की छ यहाँनिर चाहिँ एउटा लोकेसन हेर्न सक्नुहुन्छ। ठ्याक्कै म देखाउँदै जान्छु। बाटोमा कुहिरो लाख कुहिरै छ बुटवलमा, धुवा धुलो यो बाटो चाहिँ। यतातिर चाहिँ अलि जिस्काउने सिस्टम छ बुटवलतिर, तर फेरि मलाई बाल लाग्दैन के यो, तर यसले जिस्काउन न जेसुकै भनौँ न आफ्नो तालमा हो कि होइन, त्यत्तिको चाहिँ हुनपर्छ मान्छे भएर हो कि नै साथी। जे कुरामा नि ठ्याक्क हामी निस्किन्छौँ। यसलाई के चोक भन्छ अरे हामी यो अब चोक,
यो झोलङ्गे पुल हो।
यो झोलङ्गे पुल भन्थे पुरानो झोलङ्गे पुल चाहिँ। यसको नाम चाहिँ किन भएको भने पहिला ऊ त्यहाँ झोलङ्गे पुल छ क्या, उहाँ लड्कीहरूको फोटोसुट चलिरह्यो। के भन्ने अब हामीले त्यस्तै त्यस्तै परियो, बिहा गरेको परिपाक्क परियो होइन।
बुटवलको फेमस फास्ट फुड, बुटवलको फेमस फास्ट फुड चाइनिज Hong Kong.
यहाँ ट्याक्क आउन सक्नुहुन्छ।
बुटवलको बाहिर
राम्रो छ। नुवाकोटबाट बुटवलको भ्यू नि देख्नुहुन्छ सब। कहिले पुग्ने के 1K subscribe, 1K subscribe एकछिन भ्लग हाल्छु मैले, राम्रो भनेको सबैलाई 1K पुऱ्याउन पर्यो। यता चाहिँ के भन्छन् भने झोलङ्गे पुल बेलबासै भन्ने रहेछन्। ल अब यता ल्याङ भयो, गाडीबाट कताबाट छिराउने हो हामीले लोकल स्टाइलमा। सब बाटो
जाने दिने
सडक सडकसित त बिस्तारै हो।
मोटर आयो बे
हामी कताबाट छिरेर जाने हो र?
यहाँबाट
बेलबास चोकतिरबाट जाने होइन?
यहीँबाट गइन्छ क्या।
यो बाटो नि, ए ल यो बाटो नि गइने रहेछ।
किन पुग्ने त्यहाँ बाटै धुलो हेर, धुला नि हो।
यसले त सर्टकट बाटो थाहा रहेछ यसलाई। ठ्याक्क झोलङ्गे पुलको चिया पसल जस्तो ठ्याक्क अगाडि अपोजिट साइडबाट सिधै रहेछ। तर भ्यू चाहिँ राम्रो। आज काठमाडौँको भाइब्स आउने भयो गाइज मलाई नुवाकोट जाँदा। पहिले काठमाडौँको भाइब्स लिउँ भन्नु भएको थियो, आज चाहिँ यस्तो चित्त बुझ्दो लाग्यो है मलाई नुवाकोट आनन्द।
मैले बोल्न चित्त लाग्यो किन बुझ्यो।
यसले गर्दा फर्स्ट टाइम म यहाँ आएदेखिबाट फर्स्ट टाइम नुवाकोट चाहिँ यससँग लामो रुट गएको, अर्पणसँग, अरूसँग गएको थिएन। विवेक नि आउँदैछ पछाडि कुर्न भनेर यसो भन्न त पर्यो नि त, हो किन भन्न विवेक नि आउँदैछ पछाडि। हामी चाहिँ अलिक छिटो गएर विवेकको भर छैन, यसो भर छैन भन्दा नि त्यो बुटवल रहेछ, बुटवलबाट चाहिँ अब के गर्छ आउँछु भन्दै थियो, सिधै जाउँ न भने। त्यसको नि एकजना साथी आयो पल्टनबाट, त्यसले बाइक बेच्न लाग्यो क्या, बेच्यो क्या, 1 लाख कतिमा 30मा बेच्यो त्यसले बाइक चाहिँ है, एनएक्स 18 मोडलको। तर कोही किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ अझै अझै रिकन्डिसनको बाइकहरू राम्रो राम्रो छ, हाम्रो यामाबाट आएको नयाँ नयाँ छ। यामाको नभए पनि अरू अरू कम्पनीको नै छ हामीसँग। आउनु न, सम्पर्क गर्नु भैरवामा राम्रो राम्रो छ। अब नयाँ चाहियो भने नि यामाको आउनु भने धेरै आफूले सक्दो जे हेल्प गर्न सक्छु त्यो गर्छु, हो कि नै साथी भन्न। अनि ल अब हाम्रो ठ्याक्कै नुवाकोट जाने इन्ट्री भयो गाइज। दामी छ।
यसो किन्नु पऱ्यो।
के किन्न पर्यो?
माथि हेर्दै बस्छु।
के? ल अब हामीले यहाँ चिप्स किन्छ अरे यसले।
एकछिन लागि।
एक के चाहिँ ल हाल्छ जलाने यताउति गर्न मन लागिहाल्छ। उकालो जाँदै हामी नुवाकोटको नाइट भ्यू डे भ्यू छ भन्दा नि बिहान यतापट्टिबाट पुरै हाम्रो यो सब बुटोलतिरको भ्यू देखिन्छ। यतातिरपट्टिबाट जाँदा सब जङ्गलै जङ्गल छ, दामी छ। सबले चित्त बुझाउनु न। आज यस्तै भ्लग भयो, पछि पछि नै आउँछ। अरे यार, ठ्याक्क नुवाकोटतिर हाम्रो घरतिर भन्दा चाहिँ यतातिर एकदम आनन्द लाग्छ। यता आउँदा चेकिङ हुन्छ कि नै? पहिला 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 चाहिँ चेकिङ हुन्थ्यो हामी आउने बेलामा, यताउति डुल्ने बेलामा। हामी नि धेरै धेरै डुलियो यता। ट्रेनिङ सेन्टर बस्ने बेला नि आएँ म एक दुई फेर ट्रेनिङ सेन्टरको रहर नि पुरा गरेको एक दुई फेर गएर। पहिला नि यस्तै थियो बाटो, राम्रो छ बाटो, छेडी छेडी बनायो एकदम भाइब्स। सब जोडी जोडी आउँछ यतातिर हेर्नु भ्युज गाइस, भ्युज। बल्ल आज मलाई कालुपाडे डाँडा चढे जस्तो मजा आयो, स्वयम्भू चढे जस्तो आनन्दले।
कालुपाण्डे होइन?
कालुपाडे डाँडा चढेको भाइब्स आयो।
यता के अरे, यता उसबाट होइन के अरे, कलङ्कीको ऊबाट
कलङ्कीबाट। त्यता त म सधैँ जान्थेँ कि माथिल्लो घाटी कालुपाडे डाँडा त सधैँ जान्थेँ जान्थेँ।
छोडेर है?
किन हप्तामा एक फेर त नपुगेको दिनै हुने थिएन क्या। तर त्यतिखेर भ्लग गरेन, स्टार्ट गरेको थिएन मैले गाइस, त्यही भएर नि। अब म डेली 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 चाहिँ हारेको लगभग लगभग हाल्छु, कहिले लङ कहिले छोटो गर्दै। अहिले त धेरै राम्रो बनाएछ, दामी लाग्यो। अहिले जाने बेला फर्किने बेला नि म बनाउँछु। कहाँ बस्ने? अनि माथि डाँडा जाने होइन। बल्ल गाइस मलाई काठमाडौँको भाइब्स आयो कि नुवाकोटको डाँडो। अब हामी चढ्ने स्टार्ट गऱ्यौँ। अघि चढ्छौँ भनेको विवेकले फोन गरेर कुदायो क्या, त्यही भएर गाइस ठ्याक्क मस्त। यसले चाहिँ छोटो बाटो लिएर आयो, राम्रो छ, गुड्स भाइब्स छ। काठमाडौँ कालुपाडे डाँडा चढे जस्तो लाग्यो मलाई, आनन्द बिन्दास यस्तो होइन। अहिले कस्तो साथीहरूसँग पनि टाइम स्पेन्ड गर्नै पर्छ खासमा भन्ने हो नि, सधैँ एकै नाच भएर नि हुन्न, हो कि नै? बिहा गरेदेखि म फर्स्ट टाइम यसरी बुटो लाएर हिँडेको, नत्र नि हिँडेको थिएन। सब यतातिर अब इभिनिङ वाक चले। दामी छ। यसको र मेरो कहानी फेरि धेरै छ, स्कुल पढ्दादेखिबाट यसको र मेरो कहानी भन्नुहोस् भन्ने नि सकिँदै सकिन्न। हेर्नु यहाँ आएर नि त्यस्तै कहानी हो, कहानी भन्दा नरिसाउनु, म ठ्याक्कै भ्यू देखाउँछु है हजुरहरूलाई।
फोन आयो?
आएन फोन। यो ठ्याक्क हाम्रो यो
पारी बुटोल,
पारी बुटोल फुलबारी निस्किने है यो लाइन, सिधा लाइन छ नि, म जुम गरेर देखाउने। यो पश्चिम जाने बाटो हो, पश्चिम अनि सुदूरपश्चिम जाने बाटो हो।
मेनै हो।
अनि यतापट्टिको चाहिँ यो चाहिँ हाम्रो भाटभटेनी हो, नजिकै छ बुटोलको भाटभटेनी।
अनि
दिपनगरमा पर्छ, दिपनगर सुक्खानगर दिपनगरको बिचमा पर्छ। अनि फेरि यतातिरको यो लाइन, यो भेग चाहिँ यतापट्टिको यो भेग चाहिँ हाम्रो घरतिरको भेग हो है। Butwal Public School, Siddhartha School चाहिँ यो भेगतिर पर्छ है। मैले जुम गराएर जुन देखाएको नि त्यतातिर पर्छ। अब यस्तै भन्दै हामी यताबाट निस्किन्छौँ। यस्तै छोटो मिठो भ्लग भयो, नरिसाउनु। यस्तो जङ्गलै जङ्गल छ, रात परेछ, अँध्यारो छ, दुईजना मात्र छौँ, कोही छैन।
अब निस्किने, अब निस्किने।
बाइक आउने जाने छ त्यहीँ मान्छे मान्छे हो। अब के गर्ने हो, नराम्रो अहिले त त्यस्तै त्यस्तै जमाना चलेको नि त, आफूलाई डर मान्दै हिँड्ने, के हो के हो कस्तो कस्तो लाग्छ। म देखाइदिन्छु। फेरि उतापट्टिको चाहिँ यो देखियो नि, यो सिधा लाइनको यो पट्टिको चाहिँ हाम्रो हाइवे हो है। यो हाम्रो इन्डिया सुनौली बोर्डर जाने हाइवे चाहिँ यो हो है। यो ठ्याक्क यो यहाँ यो सुनौली जाने बोर्डर ठ्याक्क म देखाइदिन्छु हजुरहरूलाई।
भिडियो गरिदिनु, भिडियो गरिदिनु।
यत्न अनि स्वाट्टै यस्तो गर्दै देखाइदिन्छु ठ्याक्क। यो बाटो गएर स्वाट्ट घुमाउरो छ, घुमाउरो जस्तो छ, तर यत्न चाहिँ हस्पिटल लाइन छ बुटवलको, यताउति छ, यत्न बिचतिर यो भेगतिर, यो बिचतिर।
भिडियो गरिदिनु कि मिलन? मिलन।
ल
भिडियो गरिदिनु।